सायद मैले तपाईँहरू बिचमा जान अनजान कहीँ गल्ती गरेँ कि जस्तो पनि बेला बेलामा लाग्छ, तर मेरो प्रयत्न एउटै छ, वडा नम्बर 3 को विकास गरौँ, यसलाई बनाएर छोडौँ, यो मरेपछि हामीले लानु केही छैन। केही नभएको वडा नम्बर 3 ले एउटा यस्तो राम्रो राजनीतिक संस्कार विकास गर्नेछ। यहाँका राजनीतिक दलहरू, यहाँका नागरिकहरू, यहाँका बासिन्दाहरूबाट एउटा सन्देश प्रवाह गरेर कोहलपुर नगरपालिकाभित्रै प्रदेश 5 नम्बर प्रदेशभित्र रहेका 139 स्थानीय तहभित्र एउटा खालको म्यासेज दिने गरी हामी लाग्यौँ भने मात्रै हामीले सही मानेमा सोचेको विकास हामी सम्भव छ। त्यो विकास गर्न विकास तपाईँ हाम्रै पालामा सम्भव छ। मैले हाम्रो समिति बिचमा डिस्कसन भइरहँदा हामीले परिकल्पना गरेको स्मार्ट विद्यालयका सबै कोठाहरू स्मार्ट बनाउनु पर्ने। अस्ति मैले घर बसेर मोटामोटी एउटा आँकडा तयार गरेँ। त्यो आँकडा तयार गर्दा 2.5 करोडको लागत पछि यो विद्यालय स्मार्ट विद्यालय बन्ने स्थिति देखियो। बर्खामा म आएँ, सबै टोलहरू घुमिरहन्छु म बर्खामा रेनकोट लगाएर, पानी पर्दा सायद तपाईँहरू चाहिँ घरभित्र सुत्नुहुन्छ होला, मलाई मेरो मनले दिँदैन मेरो घरभित्र म निदाउँ भनेर।